प्रदीपजीमाथि चाहिँ अलिकति बढी चाहिँ सुनियोजित काहीँ न काहीँबाट प्रायोजित ढङ्गबाट चाहिँ उहाँलाई प्रहार गर्ने,
खिचेर अपलोड गर्ने, सबैतिर पोस्ट गर्ने, अनि त्यसपछि एउटै मान्छेले कमेन्ट गर्ने, टिकटक भिडियो बनाउने, त्यो चाहिँ नियोजित भयो भन्ने कुरा।
जानी जानीका एउटै व्यक्ति त्यहाँ आइरहेको हुन्छ, यसो हेर्छ अनि यहाँ यता आएर मिडियामा चाहिँ होइन होइन फलप फलप केही पनि छैन भन्ने त्यो हिसाबबाट हेर्दा चाहिँ
नेक्स्ट पार्ट चाहिँ अझै फुल फ्लेजमा आउँछ, यसरी नै साथ दिँदै गर्नु होला है। Thank you so much. अहिले हामी भेट्छौँ, फोटो खिच्छौँ। ल, उपस्थितिको लागि धेरै धेरै धन्यवाद। Thank you.
तर नयाँ सिनेमा, नौलो सिनेमा हजुरलाई चखाउन ल्याएको आज मात्र
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो?
सबै कुरै राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ हजुर। राम्रो लाग्यो, सब राम्रो लाग्यो, सबै कुरा राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो,
एकदम राम्रो हजुर, होइन एकदम राम्रो, सबैलाई होइन राम्रो
फिल्म राम्रो छ। नेक्स्ट पार्ट पनि राम्रो आउनुपर्छ है।
धेरै राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो हजुर?
फिल्म एकदम राम्रो छ र विशेष गरेर हाम्रो कविता नेपाली ज्यू र हाम्रो विजय लामा दाईको चाहिँ हामीले जति मुभी हेरेको छैन, कविताको त पहिलो डे होला होइन, हामी म्युजिक भिडियो हेरिरहेको थियौँ, तर विजय लामाको चाहिँ नेक्स्ट लेभलको छ। पक्कै पनि एक्लो टू आउने रहेछ भन्ने कुरा चाहिँ हामी प्रष्ट भयौँ। अझ हाम्रो जुन खालको हाम्रो नेपालको कल्चर छ त्यो कल्चरलाई चाहिँ होइन विदेशसम्म विश्वसम्म पुऱ्याउनुपर्छ, हाम्रो भाषालाई पुऱ्याउनुपर्छ भन्ने खालको उहाँको त्यो फिल्ममा देखियो। अझ हामीले होइन कथा त अलिकति दर्शकले चाहिँ अलिक अब भाषाको कारण अथवा अलिक कन्फ्युज चाहिँ हुन्छ, तर एक्लो टूमा चाहिँ पक्कै पनि यो प्रष्ट रूपमा देखिने रहेछ भन्ने कुरा चाहिँ लाग्यो।
एकदम राम्रो छ।
के राम्रो लाग्यो त?
जुन यो अहिले हाम्रो नेपालमा चाहिँ ट्रेन्ड बनाएको छ नि, जुन पहिलादेखि चाहिँ लभ स्टोरी एक्सन थियो भने यो चाहिँ एकदमै बिल्कुल फरक छ, जुन चाहिँ हामीले पहिलो टेस्ट गर्न पायो। र हाम्रो विजय लामा सर भयो, हाम्रो बेनिसा म्यामहरूलाई चाहिँ धेरै धेरै बधाई छ। यो नयाँ ट्राई गर्नु भएको छ, आगामी दिन झन् राम्रो हुनेछ।
हस्, धन्यवाद। हजुर कस्तो लाग्यो हजुर?
राम्रो छ। नेपाली मुभी पनि अब नयाँ एक्सपिरियन्स हो यो, होप पछि अझ राम्रो गर्दै जानुहुन्छ।
हस्, धन्यवाद। तिमीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
ओके, ल फिल्म कस्तो लाग्यो भन्नुहोस्?
दामी, बबाल लाग्यो।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
हजुर कस्तो लाग्यो?
एकदम राम्रो छ
फिल्म।
एकदम बबाल छ।
हजुर के कुराले छोयो मान्छे?
राम्रो छ है, राम्रो छ फिल्म।
हजुर ल कस्तो छ फिल्म भनिस?
अलिकति नेपाली मुभीमा चेन्ज आएको छ, राम्रो लाग्यो। हजुर
कस्तो लाग्यो?
राम्रो लाग्यो भने।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रै लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, लास्ट एन्डिङ राम्रो छ।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो।
के कुराले मन छोयो तिमीलाई ल भन त?
अरू देशमा जानुभन्दा नेपालमा के गरौँ?
ए ल, कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो, एक्स्ट्रा लाग्यो, एकदम राम्रो।
सबैले हेर्नुपर्छ।
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो हजुर?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
आमा नमस्कार। आमा फिल्म हेर्नुभयो, कस्तो लाग्यो हजुर?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। बुवा कस्तो लाग्यो?
एकदम रमाइलो, एकदम राम्रो।
ए, कोसँग छोरीसँग आउनुभएको?
हजुर।
ए ल के कुराले तपाईँलाई छोयो खास? के कुराले छोयो तपाईँलाई?
सबै कुरा ठिक छ।
हजुर
भिएफएक्सहरू राम्रो छ भन्नु पर्यो। अहिलेको चाहिँ अलिक न्यू हजुर हजुर एकदम।
हेर्नुपर्छ अडियन्सले। हस् हस्। कस्तो लाग्यो हजुर फिल्म?
धेरै राम्रो छ।
राम्रो लाग्यो सर। नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ केही नयाँ कन्सेप्ट ल्याउनु भएको छ, त्यो
राम्रो छ। नयाँ टर्मिनेटर मुभी जस्तो छ, इङ्ग्लिस मुभी जस्तो।
कलाकारको अभिनय पनि ठिक छ।
अभिनय एकदम राम्रो छ, रोनी एकदम।
अरूले पनि हेर्नुपर्छ।
हजुर हेर्न आउँछु, एकदम राम्रो लाग्यो।
हस् धन्यवाद। कस्तो लाग्यो?
एकदमै इन्ट्रेस्टिङ, बवाल लाग्यो।
मजा मजा बोर फिल हुन्छ
एकदमै। छैन, त्यस्तो छैन। हजुर एकदम।
हस् कस्तो लाग्यो?
राम्रो, पार्ट टूको लागि वेटिङ हो एकदम।
राम्रो छ, राम्रो छ, नयाँ प्रयास हो, राम्रो छ, उहाँले राम्रो गर्नुभएको छ। त्यसै कारण यो सबै चाहिँ तपाईँको लास्टसम्म म्याची छ भनेको मतलब के छ भन्दाखेरि it's good one नि होइन, त्यो हो।
ओके कस्तो लाग्यो?
यो त निकै राम्रो लाग्यो। अरू नेपाली मुभीहरूभन्दा धेरै नै छुट्टो छ, धेरै नै राम्रो छ, निकै राम्रो।
यस्तो फिल्म पनि ओके ल कस्तो लाग्यो?
अति उत्तम।
दामी छ, दामी।
कस्तो लाग्यो?
स्टोरी दामी छ, एक्टिङ चाहिँ अलिक कस्तो कस्तो लाग्यो।
कस्तो लाग्यो?
मलाई चाहिँ ओभरअल राम्रै लाग्यो। अब महारानी चाहिँ एकदम राम्री लाग्यो मलाई।
कस्तो लाग्यो?
एकदमै राम्रो।
राम्रो छ।
राम्रो छ फिल्म, जय चन्द्रश्री।
राम्रो छ। ओके
एकदम राम्रो, रमाइलो एकदम। हजुर एकदम बवाल।
कस्तो लाग्यो?
एकदम एक्सपेरिमेन्ट धेरै राम्रो छ होइन। जुन अहिलेको लेटेस्ट कन्टेस्ट हेर्दाखेरि चाहिँ अहिलेको समयमा मलाई ठिकै लाग्यो। एक्लो भने पछाडि त्यसमाथि पनि जे सन्देश दिन खोजेको र ठ्याक्कै स्पेसहरूदेखिको कुराहरू यसो मलाई धेरै मन पर्यो। र बच्चाहरू साथमा लिएर आएको थिएँ, बच्चाहरूलाई त झन् मैले त पहिले नै फिडब्याकमा आएको थिएँ, एकदमै बेस्ट लाग्यो भने।
हस्, धन्यवाद। ल हजुर, कस्तो लाग्यो?
दामी, एक्स्ट्रा खालको लाग्यो। एकदम राम्रो छ है यो फिल्म चाहिँ। अब मैले नि अब म पनि सुटिङ गरेको होइन, त्यही भएर चाहिँ एकदम बबाल लाग्यो।
हस्, thank you. आमा, कस्तो लाग्यो फिल्म?
रमाइलो लाग्यो, जहिले नि हेरिराख्न पाउँ जस्तो लाग्यो।
कस्तो लाग्यो सर?
एकदम खतरा, सबैजना हेर्न आउनु होला।
कस्तो लाग्यो?
मुभी एकदमै राम्रो थियो।
दिदी नमस्ते, कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो भाइ।
ल, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
बब्बाल।
ठिक छ? कस्तो लाग्यो?
एकदम दामी छ, दामी, यस्तो वाला।
मजा लाग्यो। मजा लाग्यो। तर पुरै हेर्नु भएन?
पुरै हेरेँ म।
अलिकति फरक यो साइन्स फिक्सन फिल्म भनिन्थ्यो होइन, काल्पनिक कथामा कस्तो महसुस गर्नु अरू बनिरहेको फिल्म?
अब मेकर्सहरूले चाहिँ फिल्म चाहिँ एउटा आँटले बनाउनु भएको छ। नयाँ नेपाली फिल्ममा नयाँ खालको एक्सपेरिमेन्ट भएको छ। सम्भवतः अब म आफूलाई व्यक्तिगत रूपमा मलाई मजा लागेको छ। यस्तो फिल्महरू बन्नुपर्छ जसले चाहिँ हामीलाई हाम्रो देशलाई बाहिर देशहरूमा इन्टरनेसनल रूपमा रिप्रेजेन्ट गरोस्, चिनाओस्। त्यो चाहिँ मजा त्यो लेभलमा चाहिँ म हेरेको छु। अब कलाकारहरू एकदम राम्रो काम गर्नुभएको छ सबैले।
काल्पनिक कथामा पनि मजा आउँदो रहेछ।
मलाई चाहिँ त्यही त, अब सबैले आफ्नो आफ्नो चिजहरू मनपर्ने हुन्छ नि। मलाई चाहिँ एक त अब यो जति पनि यो प्राविधिकतिरको काम मन परेको छ, अनि मलाई मन परेको कुरो मात्रै, अनि आर्टिस्टहरूको काम राम्रो छ, अनि क्वालिटी बबाल बनेको छ। सबभन्दा ठुलो चाहिँ यो टिमले नेपाली फिल्मलाई त्यो लेभलमा लानले जुन आँट गर्नुभएको छ त्यो चाहिँ मलाई खुसी लागेको छ।
हस्, धन्यवाद।
Thank you.
कि कस्तो पाइरहनु भएको छ रेस्पोन्स?
एकदमै राम्रो। अहिले चाहिँ मिक्स्ड फिडब्याक नै पाइरहेको छौँ र हामी अवेर पनि थियौँ अगाडिबाट चाहिँ, किनभने नयाँ जनरा छ, नयाँ ट्राई गरिरहेको छौँ, कसरी एक्सेप्ट गर्नुहुन्छ भन्ने हामीलाई पनि खुल्दुली थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मिक्स्ड नै आएको छ रेस्पोन्स चाहिँ, अनि त्यसलाई चाहिँ हामीले एकदमै वार्मली welcome गरेको छौँ कि। सो आगामी दिनहरूमा एउटा लेसन पनि भयो, साथसाथै हामीलाई एउटा मोटिभेसन पनि भयो अगाडि कसरी बढ्ने भन्ने कुरामा। खुसी छौँ जस्तो खालको प्रतिक्रिया आइरहेको छ।
विजय दाई, अब फोटो खिच्न भ्याइ नभ्याइ छ होइन, रेस्पोन्स कस्तो छ?
रेस्पोन्स एकदम पोजिटिभ छ। अघि हाम्रो क्विन मारा, अब हामी यहाँ क्यारेक्टर भन्छ होइन, बेनिसाले भने जस्तै हामीहरूलाई सुरुवाती दिनदेखि नै हामीलाई आउने प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुरा हामीले इमेजिन गरिसकेका थियौँ। किनकि एउटा यसरी हात बाँधेर बसेको मान्छेलाई हात उठाएर हिँड भन्यो भनेदेखिलाई अप्ठ्यारो मान्छ, तर पछि त्यो हात उठाएर हिँडिराख्यो भने फेरि बाँध भन्नुलाई फेरि अप्ठ्यारो हुन्छ कि। सो मान्छेको सोच भन्ने चिज एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसकारण हामीलाई जस्तो फिडब्याक आयो भने हामी एकदम ठुलो दिलले, खुला दिलले चाहिँ हामीले स्वीकारेका छौँ। विशेष गरी अब बेनिसाको कुरा गर्नु, हाम्रो निर्देशकज्यूको कुरा गर्दाखेरि, मैले भाइको कुरा गर्दाखेरि हामीहरू कसरी हामीले यसलाई ल्याएका छौँ भनेदेखिलाई हामी आफै पनि एक किसिमले एउटा गिनी पिग भन्छ नि होइन, एक्सपेरिमेन्ट गर्नुलाई अगाडि बसेर राजी खुसीका साथ आगामी दिनमा नेपाली चलचित्र जगतलाई हामीले नयाँ चिज के दिनुपर्छ है, त्यो ट्राई किन नगरौँ भनेर आएको हो। तर जुन किसिमको रेस्पोन्स अहिले हामी पाइरहेछौँ नि, एकदम पोजिटिभ रेस्पोन्स छ। अब एकाध दुई चारजनाले जे भन्नुहुन्छ होइन, that is उहाँहरूको अधिकारको कुरो हो। किन यो भन्नु न, विजय लामालाई मन पराउने मान्छेले अरूलाई मन पराउँछ भन्ने छैन, तर कुनै एउटा भनौँ प्रदीप खड्कालाई मन पराउने मान्छेले मलाई मन पराउनु पर्छ भन्ने छैन नि त, आफ्नो चोइसको कुरो हो। त्यस कारण म त रेस्पेक्ट गर्छु, नेगेटिभ क्रिटिसिजम आएकोलाई पनि म रेस्पेक्ट गर्छु। किन भन्छ भने त्यहाँबाट हामीले नदेखेको कुराहरू हामीले देख्न पाइरहेछौँ। जस्तै हामी फुटबल म्याचमा अडियन्स भनेको संसारको वर्ल्ड क्लास प्लेयरहरू के, त्यो संसारको टप मोस्ट प्लेयरले फिल्डमा गरेको गल्तीहरू हामी एज अडियन्स हामी देख्न सक्छौँ। सो अहिले दर्शकले जुन किसिमले हामीलाई औँलाइदिनु भएको छ, हामीलाई पोइन्टर्सहरू दिइरहनु भएको छ नि, त्यो त हामी स्वीकारिरहेको छौँ। किनभने यो त भाग एकमा सकिने होइन नि त, 2 छ, 3 छ, 4, 5 सिक्वल हो। नेपालमा सम्भवतः पहिलोचोटि एउटा चलचित्र यसरी हामी 6वटा सिक्वलसम्म बनाउँछौँ भनेर जमर्को कसेर आएको चलचित्र हो यो कि। So I think we are very happy होइन, Genuine जुन अडियन्सहरूले हामीहरूलाई प्रत्यक्ष रूपमा भेटेर उहाँहरूको ओपिनियन दिनुभएको छ नि, त्यो चाहिँ जेन्युन हो कि।
Yeah, very happy.
त्यो चाहिँ जेन्युन एकदमै, किनभने उहाँहरूले भनेको कुराहरू हामीले एकदमै स्वीकारेका छौँ।
ओके, अब निर्देशकजीलाई सोधौँ न, जस्तो फिल्मको गति कस्तो छ त पछिल्लो समय? तपाईँले बानी नेपाली दर्शकलाई बानी पार्न खोज्नुभयो होइन, नयाँ टेस्ट पनि दिनुभयो, कतिले मन नपार्न पनि सक्छन्, कतिले मन पार्न पनि सक्छन्, फेरि बानी परेपछि त फेरि खाइरहँ जस्तो पनि लाग्छ होइन, त्यो स्वादको कुरा पनि हो। कस्तो पाउनु भएको छ गति?
अघि हाम्रो विजयले भने जस्तै मेरो काम एज अ मेरो फिल्म मेकर डिरेक्टर, मेरो धर्म भनेको उहाँको हात खोलिदिने हो। मैले कहिले पनि मेरो एन्डिङ यो हो भनेर तोकेर भन्दिनँ। म कसरी भन्छु भने यहाँसम्म पुग्न सकिन्छ है, हामी डिरेक्टरको काम नै त्यो यो दिशा देखाइदिनु त हो नि होइन। अनि यो फिल्मबाट चाहिँ I think मलाई एउटा फाइदा के छ भने म अलि अननोन छु, धेरैले चिन्नु हुँदैन, सो मैले रिस्क धेरै लिन पाउँछु। तर यो रिस्क लिनु मैले उहाँको नाम लिएर रिस्क लिएको कुरा हो नि त। अनि फर्स्ट डेबाट सेकेन्ड डेबाट चाहिँ हामी यो हल भिजिटमा किन गर्छौँ भने लाइक हामी त्यतिको यो पैसा कमाउँ भनेर आएको हल भिजिट होइन क्या, यो चाहिँ जेनरली हाम्रो प्रतिक्रिया के छ अडियन्सले, उहाँले मागेको के हो, हामीले उहाँले मागेको हामीले दिन सक्यौँ कि सकेनौँ, चुकेछौँ भने नेक्स्ट टाइममा के इम्प्रुभ गर्न सक्छौँ होइन। अघि मैले चाहिँ हामीले 2 3 4 5 6 जाने एउटा यो एक्लो भर्स भनेर क्रिएट गर्न खोज्दैछौँ। अनि आजको so I think first so आज हाम्रो सब टाइटल भएर आएको होइन, अनि रेस्पोन्स हिजोको आजमा 100 गुणा बढी एक्साइटमेन्ट भयो कि। अनि त्यो हामी पोस्ट क्रेडिटमा हामीले सानो चेन्ज गरेको थियौँ होइन। सो यो हल भिजिटबाट चाहिँ मैले धेरै कुरा सिकेँ, तर मोस्ट इम्पोर्टेन्टली एउटा हाम्रो नेपाली अडियन्सलाई चाहिँ नयाँ नौलो दिनुपर्ने मेरो धर्म हो, मेरो कर्म हो। मान्छेले भोलि यो फिल्म नचले पनि म यो मेरो बानी छोड्दिनँ, किनभने मेरो धर्म त्यति हो, मैले गर्नुपर्छ, त्यति गरेन भने म डिरेक्टर नभने हुन्छ आफूलाई।
ओके, अब तपाईँले त्यो जुन सिक्वलको चेन बताउनु भयो नि, विजय दाले 6सम्म भन्नुभयो अथवा तपाईँको प्लान पनि होला, पहिलो पार्ट नै अथवा पहिलो अनुभव नै नलिकन तपाईँले त्यो प्लान गर्नुभयो नि, त्यो किन गर्नुभयो खास?
अब म लेखकको अनुसार मलाई जति ठुलो क्यानभास पाएँ त्यति बेटर, किन मैले धेरै क्यारेक्टर बिल्ड गर्न सक्छु। मेरो फिल्ममा 6वटा लिड एक्टर हुनुहुन्छ यो फास्टमा होइन। सुरुमा एक्लो पोस्ट आउने बेलामा को लिड एक्टर को लिड एक्टर भने भने हुन्थ्यो मलाई। अब मैले सुरुमा भनेको 6वटै लिड एक्टर भने कसैले पत्याउनु हुँदैन। अब फिल्म हेर्नुभयो सबैजना आफ्नो अब्बल लिड छ, सबैको आफ्नो क्यारेक्टर आर्ट छ होइन। सो मैले चाहिँ यो होल युनिभर्स जस्तो किन क्रिएट गर्न खोजेको भने हामी यहाँ नेपालमा अरू सिनेमा देशको युनिभर्स हेर्छौँ कि उनीहरूको लागि हामी कुर्छौँ भने हामीले नेपालमा यो ट्राई गर्ने त हो, प्रयास गर्ने हो। प्रयास गर्दा गर्दा फेल हुन्छ भने मैले एटलिस्ट बाटो खने, म पछि अर्को मभन्दा अब्बल डिरेक्टर भाइ बहिनी आएर गर्न सक्नुहुन्छ नि त होइन। सो यो 6 भाग लेख्नुको कारण यो पार्ट 1 हिट नहुँदा हुँदा चल्छ कि चल्दैन, पैसा आउँछ कि आउँदैन, पार्ट 2 किन जानु भने त्यो सोध्न खोज्नुभएको होला हजुरले। मेरो आन्सर त्यसको लागि के छ भने ओटिटी प्लेटफर्ममा चाहिँ यस्तो फिल्महरू चाहिँ एकदम वेल डिजर्भ छ। हामी कान्समा जाने बेलामा यो फिल्मको लागि यति धेरै डिमान्ड थियो। सो त्यही भएर एउटा सानो कन्फिडेन्स पनि आएको छ मलाई कि लाइक ए ओके नेपालमा हामी सक्दो प्रयास गर्ने, धेरै भएको मेरो मेन अडियन्स नै नेपाली अडियन्स हो, उहाँलाई सक्दो यो कथा भिजाउन बुझाउन खोज्ने हो, पुऱ्याउन खोज्ने हो होइन। अनि त्यो पछि बल्ल चाहिँ पार्ट 2मा जाने बेलामा अझै फ्यान बेस ठुलो भयो भने हामी 3 करोड जनता भनेको सानो जनता होइन नि, डेनमार्क जस्तो सानो देशले त अस्कर जित्छ, अस्करमा नोमिनेट हुन्छ, हामी 3 करोड जनतामा त हामी पनि जाने योग्य छ। अनि एक्लोले I hope नेपालमा भएको अरू अब्बल फिल्म मेकरहरूलाई चाहिँ हे हामी पनि खतरा खतरा फिल्म मेकर, क्रिएटिभ आर्ट एक्टर्सहरू, डिरेक्टर्सहरू, फिल्म मेकर्सहरू छौँ भनेर देखाउँछ भन्ने एउटा प्रयास मेरो।
ओके, क्षितिजलाई सोधौँ, तपाईँले एकदम दौडधुप गर्नुभएको छ होइन, हल हलदेखि लिएर आज मिडिया कोअर्डिनेटसम्म गर्ने काम पनि गर्नुभएको छ, जस्तो होइन हुनुहुन्छ, रघुजी हुनुहुन्छ, तर तपाईँ पनि लागिरहनु भएको छ नि, आफ्नो हिसाबबाट पनि लागिरहनु भएको छ।
होइन, रघुजीले मार्नुहुन्छ। म एउटा चाहिँ रघुजी र म मिलेर हामी लागिरहेका छौँ।
जुन हिसाबले तपाईँले एक्लोको अपेक्षा गर्नुभएको थियो त्यो रेस्पोन्स पाउनु भएको छ, पाउनु भएको छैन?
अब यसमा चाहिँ म सर्वप्रथम त हाम्रो मिडियाको साथीहरूलाई नै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन एउटा हामीले एउटा नयाँ गऱ्यौँ होइन, फरक गरौँ भनेर हामीले एउटा जुन सुरुवात गऱ्यौँ नि, यसको सुरुवाती चरणदेखि नै मिडियाको साथीहरूले चाहिँ नयाँ चाहिन्छ है, फरक चाहिन्छ है भनेर तपाईँहरूले जुन सहयोग गर्नुभयो, यसको लागि तपाईँहरूप्रति पहिला चाहिँ मेरो हार्दिक आभार छ। दोस्रो कुरा चाहिँ के छ भने म यो विगत 2-3 दिनदेखि होइन यसो हेरिराखेको छु, दर्शकहरूले ओहो नयाँ बनेको रहेछ है, हामीलाई राम्रो भन्दा पनि नयाँ बनेको रहेछ है भन्नुभएको छ कि। हामीलाई सबैभन्दा खुसीको कुरा चाहिँ नयाँ बनेको रहेछ, केही फरक गरेको रहेछ भन्नुभएको छ। अनि कतै कतै कहाँ दुःख लागिरहेछ भने कतै यो सुनियोजित त हो कि एउटै मान्छेले कमेन्ट गरिरहेछ क्या, मिडियाले सपोर्ट गरिरहेछ, आम दर्शकहरूले सपोर्ट गरिरहनु भएको छ। अनि एकाध ठाउँहरूमा चाहिँ जस्तो हाम्रो नायक प्रदीपजी होइन, हाम्रो कलाकारहरू प्रदीपजीमाथि चाहिँ अलिकति बढी चाहिँ सुनियोजित काहीँ न काहीँबाट प्रायोजित ढङ्गबाट चाहिँ उहाँलाई प्रहार गर्ने, उहाँको एकपछि अर्को उहाँलाई जुन पहिला चाहिँ हामीलाई के लाग्थ्यो भने प्रदीपजीलाई हानेको भन्ने लागिरहेको थियो सुरु सुरुमा, हामी होइन होला अब हाम्रो फिल्म यस्तै हो भन्ने सोच्थ्यौँ। अहिले चाहिँ झन् अझ बढी के लागेको छ भने जानी जानी क्या एउटै व्यक्ति त्यहाँ आइरहेको हुन्छ, यसो हेर्छ अनि यहाँ यता आएर मिडियामा चाहिँ हो केही छैन, सुपर ए बाबा के छैन, तपाईँलाई चाहिएको के हो भने होइन होइन फ्लप फ्लप ए केही पनि छैन भन्ने त्यो हिसाबबाट हेर्दा चाहिँ कति मलाई के लाग्छ कि भने प्रदीपजीमाथिको यो अर्को एउटा फेरि प्रहार हो कि होइन, उहाँलाई कमजोर बनाउनका लागि केही साथीहरू लागिदिनु भएको छ कि जस्तो लागिरहेको छ। र मिडियाको साथीहरूले जुन एकदमै धेरै सहयोग गर्नुभएको छ, तपाईँहरूलाई दर्शक, आम दर्शकलाई जसले फरक देख्नुभयो, नयाँ देख्नुभयो, तपाईँहरू आइदिनुहोस्, एकचोटि फरक हेरिदिनुहोस्। म हृदयदेखि नै आभार, हृदयदेखि नै हजुरलाई धन्यवादसहित आह्वान गर्छु। र आगामी दिनमा पनि के भन्छु भने तपाईँहरूले केही फरकको लागि हामीलाई अलिकति मात्रै हौसला दिनुभयो भने हामी आगामी दिनमा अर्का फरकहरू ल्याउँछौँ फेरि हामी, होइन भने त हामी फेरि के होला भन्दा एउटै धारका सिनेमाहरू बनाउँला, एउटै चिजहरू होला, सधैँ दाल भात मात्रै होला, कहिले दाल भातमा अलिकति फरक केही नहोला। त्यसकारण तपाईँहरू सबैलाई आग्रह गर्छु र जो मित्रहरूले प्रायोजित ढङ्गबाट चाहिँ प्रहार गर्नुभएको छ, यदि गर्नुभएको छ भने पनि कृपया प्रदीपजीको लागि हामी निर्माता अथवा हाम्रो टिमको लागि नगरिदिनुहोस्, तपाईँहरूलाई म विनम्र अनुरोध गर्छु।
के भन्दै हुनुहुन्छ?
होइन, म यसको बारेमा एउटा कुरा भन्न चाहन्छु कि एउटा आमा बाउलाई नि आफ्नो बच्चा जस्तो भए पनि प्यारो लाग्छ कि, अनि त्यो बच्चाप्रति कसैले के भनिहाल्यो भनेदेखिलाई पनि चित्त दुख्छ। आज क्षितिजले, हाम्रो निर्देशकज्यूले, भाइले कसरी दुःख गरेर यो काम यहाँसम्म ल्याएको छु मलाई थाहा छ कि। त्यसमा कसैले के भन्दा पनि क्षितिज चित्त दुखाउनु हुन्न, किनकि उहाँहरूको अधिकारको कुरा, अलिक फ्रिडम अफ प्रेस छ कि होइन, जहाँ जसरी जे गरे पनि हुन्छ, सो it's okay. त्यो नेगेटिभ कुरालाई पनि हामीले सकारात्मक रूपमा प्रस्तुत गर्ने
त्यसमा एउटा कुरा जोड्छु, त्यो चाहिँ म उहाँहरू त उहाँ पनि बाहिर कलाकार नै हो है, तपाईँले सिनेमा देख्नु पनि भएको कलाकार नै हो। म कलाकार होइन, मैले भने मैले खास चाहिँ मैले नेपालमा मलाई कसैले चिन्दैन, तर मलाई ऱ्यान्डमली फेसबुकबाट मैले जे लेखेँ एउटै मान्छेको कमेन्ट आउँछ कि यही एउटै मान्छेले यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्। पहिला पहिला उहाँले भन्छ यो प्रदीपको अब सुपरस्टार हो, आफ्नो फ्यान हुन्छ, आफ्नो के हुन्छ सोच्थेँ मैले। तर अब जब मलाई पर्सनली मेसेज आउँछ, मैले जे पोस्ट गरेँ त्यहाँ मलाई गाली मात्र आउँछ, कमेन्ट मात्र आउँछ, भनेपछि कतै न कतै मलाई के लाग्न थालेको छ भने लाइक ए सायद यो नयाँ नौलोलाई गर्नलाई पो रोक्न खोजेको हो कि होइन। अनि यस्तो कुरामा चाहिँ म अझै क्लियरली भनिदिन्छु, नयाँ नौलो कसैले रोक्न सक्दैन कि। अघि एकचोटि हामीले हात खोलिदिएपछि मान्छेलाई जब त्यो हातको मजा आउँछ नि, जतिले च्यापे पनि च्यापिँदैन। नेपाली फिल्म अगाडि बढ्छ, बढाउनुपर्छ, हाम्रो दायित्व हो, त्यो नै गर्नुपर्छ।
सही, त्यही हो।
ओके, अब बेनिसाजी, जस्तो अब अडियन्सले अघि चाहिँ अब महारानी मन पर्यो होइन, के अरे हाम्रो कविताजीको डेब्यू फिल्म पनि गजब रहेछ अभिनय, विजय दाईको चर्चा छँदैछ होइन भन्दै हुनुहुन्थ्यो। एकचोटि अडियन्सलाई चाहिँ तपाईँ अलिकति बेनिसाजीले आफ्नो यो पछिल्लो फिल्म एक्लोलाई लिएर अडियन्सलाई थोरै भन्नुहोस् न, हलसम्म किन जाने?
हजुर। फर्स्ट अफ अल त आज जुन सहभागिता थियो दर्शकहरूको त्यसको लागि एकदमै ग्रेटफुल छौँ, किनभने बिहान यस्तो पुसको जाडोमा पनि है 8 बजेको सोको लागि बिहान उठेर आइदिनु भयो, त्यसको लागि thank you so much. यहाँ मात्रै होइन, दुई तिनवटा अरू हलहरू पनि हाउसफुल देखिरहेको थिएँ मैले। र यसरी माया दिइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। हजुरहरूको माया साथ हामीलाई सधैँभरि चाहिन्छ। नयाँ प्रयास गरेका छौँ, नयाँ प्रयोग हो यो। अभियसली अलिकति एक्सेप्ट गर्नलाई टाइम लाग्ला होइन, तर हामी सबैजना नेपाली फिल्म इन्डस्ट्रीलाई नै राम्रो होस्, अगाडि बढाउँ भन्ने हेतुले नै आएका हौँ र यो प्रयास गरेका हौँ। सबैजनाले यति धेरै मेहनत गरेका छौँ होइन, हजुरहरूको साथ र सहयोगको मायाको अपेक्षा गर्छौँ। Thank you so much.
हस्, धन्यवाद सबैलाई।
खिचेर अपलोड गर्ने, सबैतिर पोस्ट गर्ने, अनि त्यसपछि एउटै मान्छेले कमेन्ट गर्ने, टिकटक भिडियो बनाउने, त्यो चाहिँ नियोजित भयो भन्ने कुरा होइन। त्यो चाहिँ अब त्यो अब धेरै अडियन्सकोमा पुगेको छैन होला। अब उहाँहरूले आफ्नो रहर पुरा गरिरहनु भएको छ, आफ्नो।
पापाहरूले तपाईँहरू लाग्नु भएको छ भने हेर्नुहोस्, कसैले पनि चुप लाएर चाहिँ बस्दैन, हामी पनि बस्दैनौँ, किनकि आम दर्शकलाई तपाईँले भ्रमित गराएर राम्रो कुरो पनि पुग्न नदिने तपाईँको यदि चाहना हो भनेदेखिलाई हामी तपाईँलाई खबरदार गर्छौँ।